Nepal.
Nepali हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
मेरो जन्म 1976 सालको आश्विन 7 गते, यो चतुर्दशी बितेर औँसी लाग्ने बेलुका भएको हो। अब चिना त्यसो हुनाले त्यो नक्षत्रको ऊ मिलाएर चिनाको नाम टोप प्रसाद। गाउँमा भन्ने कुरो त अब टोप पनि पुगेको छ, त्यो नाम राख्या भने त हुन्थ्यो नि। अब टोप प्रसाद भयो। बोलाउने नाम म अलि गोरो भएको हुनाले सेतु थियो।
अलि पछि पुस्तुनमा एकजना संस्कृतका ज्ञाता तर पण्डित चाहिँ भई नसकेका पुण्यशील घिमिरे भन्ने व्यक्ति आइपुगे। उनले सेतेले पढिरहेको एउटा किताब मागे र त्यसको गातामा सुन्दर अक्षरले नाम लेखिदिए, माधव प्रसाद। त्यसपछि उनको औपचारिक न्वारन भयो, माधव प्रसाद घिमिरे। सेतुको घरमा एकजना विद्वान आएका थिए। एक सन्ध्या सेतुले तिनीबाट पहिलोचोटि रामायणको कथा सुने। तिनले रामचन्द्रले हनुमानलाई साथ लिएर समुद्र नाघे र लङ्का दहन गरेको कथा सुनाउँदा उनी छक्क परे। बाफ रे बाफ, यो त हुनै नसक्ने कुरा, काल्पनिक कथा जस्तो। उनले गाउँमा पनि बाँदर त देखेका थिए, तर उनको बालमनले भन्यो, मर्साङ्दी त तर्न नसक्ने यति सानो बाँदरले कसरी नाग्यो होला त यति विशाल समुद्र। उनलाई ती विद्वानका कुरामा विश्वासै लागेन। उनले भनेका थिए, म यति अज्ञानी समाजमा हुर्केको मानिस थिएँ। आमा द्रौपदीको निधन उनी 2 वर्षको पनि नहुँदै 1979 सालमा भयो। सगोल परिवार थियो। बडाबाको खुब हैकम चल्थ्यो। उनी जिम्मावाल भएकोले गाउँमै प्रभावशाली व्यक्ति थिए। बडाबाको हापदाप चलेपछि स्वभावत बढी आमाको पनि त्यत्तिकै कडा शासन चल्थ्यो। त्यसैले उनी हेपिएका टुहुरो भए। यसले उनको बालमन भक्कानियो। मलाई पनि उनका छोरालाई जस्तै स्नेह गरिदिए हुन्थ्यो नि भन्ने आशा टुसाउँथ्यो। पिताजी गौरीशङ्कर जगराको लेकमा गोठमा बस्थे। त्यसैले माया गर्ने पिताजीदेखि पनि उनी टाढिएका थिए। पिताजीले छोरालाई हेला गरेको थाहा पाएछन्। माधव 12 वर्षको हुँदा हिँडाउँदै र पिठ्यूमा बोक्दै घरभन्दा 10-12 कोस तलको दुरा डाँडामा लगेर एउटा सामान्य पाठशालामा भर्ना गरिदिए। ठुली आमाको घर थियो त्यहाँ। आमाको वियोगमा बडी आमाबाट नपाएको माया र स्नेह उनले त्यहाँ ठुली आमाबाट पाए र पढ्न थाले। त्यस बेलाको गाउँको पढाइ नै के हुन्थ्यो र? पात्रो पल्टाएर हिसाब निकाल्नुपर्ने, संस्कृतका पाठहरू घोक्नुपर्ने। दुराडाँडामा उनको खासै शिक्षा भएन। 1990 सालमा खुदी बेनीकी गौरी पोखरेलसँग विवाह हुँदा उनी 14 वर्षका थिए। गौरीको माइती निकै सम्पन्न थियो। विवाह पश्चात त्यहीँ बसेर त्यहीँको भाषा पाठशालामा उनले औपचारिक शिक्षा हासिल गर्न थाले। त्यहाँ उनले संस्कृतका लघु सिद्धान्त कौमुदी, रघुवंश, हितोपदेश आदि शास्त्रहरूको अध्ययन गरे। तर त्यहाँको शिक्षा पनि पर्याप्त थिएन।
अनि 17 वर्षको किशोरावस्थामा 1993 साल जेठ महिनामा भागेर सुटुक्क काठमाडौँ आए र रानीपोखरीको संस्कृत पाठशालामा अध्ययन गर्न थाले। यहाँबाट पनि बनारस गएर क्विन्स कलेजमा भर्ना भए र सर्वदर्शनमा शास्त्रीको परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण गरे। खुदिबेनीमा अध्ययन थालेपछि उनलाई संस्कृत पढ्दा कता कता आनन्द लाग्थ्यो। यही बेला नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशित नेपाली शिक्षा भाग 2, 3 र 4 उनको विद्यालयमा आइपुग्यो। ती पुस्तकका कविता पढेपछि पहिलो पटक उनलाई कविता भनेको लेखिने कुरा रहेछ भन्ने थाहा भयो। अनि उनले त्यहीँ बसेर एउटा कविता लेखे, तर त्यसको छन्द मिलेको थिएन। अनि उनले एकजना शिक्षकलाई त्यो कविता देखाए।
एकजना नारायण प्रसाद पण्डित भन्ने उनी घिमिरे नै हुन्। तिनले मेरो कविता पढे। पढेपछि उनले ए बाबु ल तिमी त कविता लेख्दा रहेछौ, त्यसो निम्ति यो छन्द यो अलि लामो भयो, यो अलि छोटो भयो, यसको नियम चाहिँ यो हो भनेर पहिलोचोटि बसन्त तिलकाको नियम बताइदिए। अनि मैले केमा लेख्ने अलिअलि लेखेँ। अनि रामचन्द्र भन्ने एउटा विरक्त पुष्पाञ्जली पुस्तक जान्थ्यो, त्यसको भाषामा त्यसको टोनमा लेखेँ।
लेख्ने कुरा के थियो र? उनीभित्र शोकै शोक थिए। आमा नहुनुको वेदना, पिताजीसँग छुट्टिनुको पीडा, यी सबै विरहहरू शब्द र छन्दमा साउने भेल जस्तो भएर पोखिएर अनि उनको पहिलो काव्य सिर्जना जन्मियो ज्ञान पुष्प। त्यसपछि 1994मै नवमञ्जरी उनको पहिलो काव्य सङ्ग्रह प्रकाशित भयो। पछि आफ्नी प्रिय अर्धाङ्गिनी गौरीको पनि 22 वर्षकै उमेरमा निधन भएपछि यो वेदना र सन्ताप अझ गहिरो भएर उनको कवि मनलाई हल्लाउन पुग्यो। अनि सिर्जना भयो गौरी शोक काव्यको। र माधव घिमिरेलाई एक सशक्त कविका रूपमा स्थापित गराउने सिर्जना यही गौरी हुन पुग्यो।
धरती यो हरियो थियो, सगरका तारा उजाला थिए, मेरै प्रीति बसेर कान्तिपुरका सन्ध्या लाग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो।
उनको यही प्रसिद्ध शोक काव्य गौरीलाई म्युजिक नेपालले विभिन्न गायक साहित्यकारहरूको स्वरमा रेकर्ड गराएर श्रव्य गौरी प्रकाशित गर्यो। गौरीको निधनपछि 2005 साल माघ 5 गते महाकालीसँग उनको विवाह भयो। अनि उनको पारिवारिक र सृजनशील यात्रा सहज र सहयोगी भयो। त्यसपछि राजेश्वरी, राष्ट्र निर्माता, इन्द्रकुमारी, चैत वैशाख, गीति नाटकहरू देउकी, शकुन्तला, मालती मङ्गले, विषकन्या, अश्वत्थामा, किन्नर किन्नरी आदि काव्य सिर्जना र लेख निबन्धहरू आफ्नो बाँसुरी आफ्नै गीत र चारु चर्चा अनि कथा सङ्ग्रह मन चिन्ते मुरली प्रकाशित भए। उनलाई लेखनाथका कविता र पाण्डेको उपदेश मञ्जरीले औधी प्रभाव पारे। त्यसपछि उनलाई कवितामा प्रभाव पारेको रविन्द्रनाथ ठाकुरको गीताञ्जली र कालिदासका महाकाव्यहरूले हो। राष्ट्रकवि माधव घिमिरेको जीवन वृत्तिको कुरा गर्दा 1993 जेठमा राजधानी पसेपछि उनी नेपाली भाषानुवाद परिषदमा 1998देखि लेखकको जागिर गर्न थाले। उनी 2001देखि 2004सम्म गोरखापत्र साप्ताहिकमा पनि जागिरे भए।
त्यसपछि शिक्षकको तालिम लिएर 2005 देखि लमजुङको आधार स्कुलमा अध्यापन गर्न थाले। त्यसपछि काठमाडौँमै आई 2009 देखि 2014 सम्म शिक्षक प्रशिक्षण केन्द्र र कलेज अफ एजुकेसनमा कार्यरत रहे। उनी 2014 सालमा तत्कालीन रोयल नेपाल एकाडेमीको स्थापना भएपछि त्यहाँ सदस्यका रूपमा आबद्ध हुन पुगे। कालान्तरमा आज माधव घिमिरे मात्र एक यस्ता प्राज्ञ हुन पुगे जसले सदस्यबाट सुरु गरेको प्राज्ञिक यात्रा अविराम अघि बढाउँदै प्रज्ञा प्रतिष्ठानको सर्वोच्च पद कुलपतिसम्म भएर निवृत्त भए। हरेक राजनीतिको रूपान्तरणका भोक्ता तर कुनै पनि राजनीतिको साक्षी नबसी खालि राष्ट्रभक्तिमा मात्र समर्पित राष्ट्रकवि माधव घिमिरे यही कारणले राष्ट्रका कवि भएका हुन्। म्युजिक नेपालले राष्ट्रकविको शताब्दी जन्मोत्सवका अवसरमा उनको सुस्वास्थ्य तथा ऊर्जाशील दीर्घजीवनको कामना सँगसँगै उनको महाकाव्य ऋतम्भराको यथासम्भव शीघ्र समापनको पनि अपेक्षा राख्दछ।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली,
लेकर बेसी बिउझाउँछन् लहर लाखौँ चाली।
हिमाल चुली बोलाउँछ पहिलो झुल्का नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत,
भ्रिकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। पश्चिम किल्ला